यहाँ एउटा पाण्डे बगालमा सिद्धिराम पाण्डेको श्रीमती उनलाई राति सुत्या बेला सपना पट्टाङ्गे भएछ। यहाँनिर यो मन्दिरको आसपासमा सधैँभरि चाहिँ भैँसी चराउने ठाउँ रहेछ यो
यहाँको स्थानीयहरूले।
यहाँ स्थानीयहरूले।
हजुर।
अनि त्यस बेला यहाँ चाहिँ धेरै जस्तो लालाबाला चाहिँ जन्मे मरिहाल्ने, बच्चा बच्ची मरिहाल्ने त्यस्तो रहेछ। उहाँले चाहिँ यहाँ सपना भएपछि त्यो त्यहाँ चाहिँ तिमीले जहाँ नित्य भैँसी चराउँछौ त्यो ठाउँमा एउटा प्वाल छ, त्यहाँ सागर छ, त्यो सागरलाई हेर्न मिल्दैन। नयाँ वस्त्र केही लगेर बिहान 4 बजीतिर बिहान भाले ढाकामा गएर नुहाइधुवाइ गरेर त्यो वस्त्रले ढाकिदिऊ प्वाललाई, र श्रीमानलाई भन नुहाइधुवाइ गरेर ओरेर नित्य 18 रेखी 18 बाती गरेर एउटा चाहिँ चामलको रोट चढाइदिऊ र तिमीहरूलाई यहाँ राम्रो होला, यहाँको बासिन्दालाई सबलाई राम्रो हुनेछ, लालाबाला गाईबस्तु सबै बाँच्ने छन्, तिमीहरूको बहुत कल्याण हुन्छ, जे जे तिमीहरूले मागे त्यो वर पुरा मिल्नेछ, तिमीहरूलाई कुनै दुःख पर्ने छैन भनेर चाहिँ सपनामा उहाँलाई भन्ने बेला उहाँ चाहिँ साँच्चीकै के हो भनेर बिहान आउने बेला त्यही प्वालनिर चाहिँ जग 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 चारै सुरमा बत्ती बलेका थिए अरे।
त्यो प्वाललाई। हजुर।
अब यहाँ जसले जे माग्यो उही पुग्ने, फल्लो फाप्लो भयो, राम्रो भयो। अनि सबैले चाहिँ आएर देवी मन्दिर भनेर सबैले स्थापना गरे, आएर चाहिँ चढाउन लागे र बोका पाठा पनि चढाउन थाले। यो मन्दिर स्थापना भएको चाल्पा अनुसारको 1884मा हो, हाम्रा कागजपत्र छन्। त्योभन्दा अगाडिको अहिले चाहिँ 300 वर्ष पुग्यो मन्दिर स्थापना भएको।
यो मन्दिर स्थापना भएको।
त्यो गर्दा गर्दै पछि यो मन्दिर काठमाडौँ पुरातत्व विभागबाट आएर यो मन्दिर ठुलो चाहिँ स्थापना गरिदिए। अनि उतातिर शिवको मन्दिर तयार पारिदिए उनीहरूले।
कति खर्च लाग्यो होला यसलाई चाहिँ?
अब पर्या त यो 48 लाख रुपियाँ पर्या हो त्यस बेला।
हजुर।
अनि अहिले फेरि सर्वे आएछ, फेरि उहीँ पुरातत्व विभागबाट इन्जिनियर आउनुभएको थियो, अनि सर्वे गरेर अब यो नि।
यहाँहरू सबैजनालाई नमस्ते, म हुँ रबिन पिएम र आज म यो बङ्गलाचुली गाउँपालिका वडा नम्बर 1 र साबिकको सिउजा गाविसमा अवस्थित यो उजादेवी भगवती मन्दिर, यसलाई चाहिँ बागेश्वरी भगवती मन्दिर पनि भनिन्छ, त्यो ठाउँसम्म आइसकेको छु। र यो बङ्गलाचुलीको एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा पछिल्लो समय प्रख्यात हुँदै गइरहेको छ र दिनानुदिन यहाँ आउने चाहिँ भक्तजनहरूको सङ्ख्यामा चाहिँ वृद्धि हुँदै गइरहेको छ र आज त्यो ठाउँसम्म म आइपुगेको छु। र विशेष गरी यो चाहिँ धेरै वर्ष पहिले चाहिँ स्थापना भएको मन्दिर हो र खास गरी यो मन्दिर चाहिँ स्थापना कसरी भयो, कुन समयमा चाहिँ यो स्थापना भयो, यो स्थापना हुनुको पछाडि चाहिँ यसको चाहिँ धार्मिक महत्त्वहरू के छ भन्ने खालको कुराहरू चाहिँ आजको यो भिडियोमा चाहिँ अलिकति यसको पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि र यो मन्दिरको महत्त्व कुन कुन बार आउँदाखेरि चाहिँ भक्तजनहरूलाई ठिक हुन्छ भन्ने बारेमा चाहिँ यो मन्दिर बारेमा सम्पूर्ण जानकारी दिन तपाईहरूलाई चाहिँ जानकारी दिन गइरहेको छु। र यो भिडियो रबिन पिएम फेसबुक पेज र सेतो गुराँस युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुन्छ। ल बुवा, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
मेरो ऋषिराम भण्डारी, बङ्गलाचुली 1,
हजुर हजुर।
सिउजा 8 उजा।
ए, यो खास गरी अलिकति यो बङ्गलाचुलीमा अवस्थित यो उजा भगवती मन्दिर भन्छ है, यसको अलिकति यसको महत्त्व के छ, यसको पृष्ठभूमिको बारेमा, यो मन्दिर चाहिँ खास कसरी स्थापना हुन पुगेको थियो?
हजुर। यो मन्दिर हामीले सुने अनुसारको, हाम्रा बाबुबाजेले भने अनुसारको, यहाँ एउटा पाण्डे बगालमा सिद्धिराम पाण्डेको श्रीमती, उनलाई राति सुत्या बेला सपना पट्टाङ्गी भएछ। यहाँनिर यो मन्दिरको आसपासमा सधैँभरि चाहिँ भैँसी चराउने ठाउँ रहेछ यो,
यहाँको स्थानीयहरूले।
यहाँ स्थानीयहरूले।
हजुर।
अनि त्यस बेला यहाँ चाहिँ धेरै जस्तो लालाबाला चाहिँ जन्मे मरिहाल्ने, बच्चा बच्ची मरिहाल्ने त्यस्तो रहेछ। उहाँले चाहिँ यहाँ सपना भएपछि जो त्यहाँ चाहिँ तिमीले जहाँ नित्य भैँसी चराउँछौ त्यो ठाउँमा एउटा प्वाल छ, त्यहाँ सागर छ, त्यो सागरलाई हेर्न मिल्दैन। नयाँ वस्त्र केही लगेर बिहान 4 बजीतिर बिहान भाले ढाकामा गएर नुहाइधुवाइ गरेर त्यो वस्त्रले ढाकिदिऊ प्वाललाई, र श्रीमानलाई भन नुहाइधुवाइ गरेर उरेर नित्य 18 रेखी 18 बाटी गरेर एउटा चाहिँ चामलको रोट चढाइदिऊ र तिमीहरूलाई यहाँ राम्रो होला, यहाँको बासिन्दालाई सबलाई राम्रो हुनेछ, लालाबाला गाईबस्तु सबै बाँच्ने छन्, तिमीहरूको बहुत कल्याण हुन्छ, जे जे तिमीहरूले मागे त्यो वर पुरा मिल्नेछ, तिमीहरूलाई कुनै दुःख पर्ने छैन भनेर चाहिँ सपनामा उहाँलाई भन्ने बेला उहाँ चाहिँ साँच्चीकै के हो भनेर बिहान आउने बेला त्यही प्वालनिर चाहिँ जग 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 चारै सुरमा बत्ती बलेका थिए अरे।
त्यो प्वाललाई। हजुर।
अनि फरक्कै फर्केर गएर चाहिँ नुहाइधुवाइ गरेर एउटा चाहिँ उस बेलाको छिटको घलेक नयाँ रहेछ, कोइलाबासबाट ल्याएको, कृष्णनगरबाट ल्याएको, अनि त्यो चाहिँ ल्याएर पछ्यौनेरी ढाकिदिएर गएर चाहिँ बिस्तरामा गएर उहाँको श्रीमानलाई उठाएर मलाई यस्तो यस्तो सपना भयो, मैले नुहाइधुवाइ गरेँ, नुहाइधुवाइ गरेर चाहिँ त्यहाँ जाने बेला यस्तो यस्तो देखेँ, चार सुरमा बत्ती बलेका रमझम भएको।
हजुर।
अनि आएर चाहिँ बाकसमा जो तपाईँले ल्याइदिए घलेको थियो त्यो लगेर पछ्यौनेरी ढाकिदिएँ। अब मैले चाहिँ गएर चामल पिस्छु, रोट पकाएर हजुरले नुहाइधुवाइ गरेर रोट पकाएर लगेर चढाइदिनुहोस्, यसरी चाहिँ 18 रेखी 18 बाटी गराएर चढाइदिनु पर्यो भनेपछि त्यही गरिसकेपछि नित्य सधैँभरि चाहिँ उहाँले रोट चढाउन थाल्नुभयो पाण्डे बगालले सुरुमा। त्यस्तै गर्दा गर्दा एवं रीतिले अब माग्या सबै पुग्ने आउन थाले सबै मान्छेहरू। अब त्यहाँ त मन्दिर चाहिँ के अरे एउटा खरको छानो छाएर चाहिँ मन्दिर तयार पारेका छन् रे पाण्डे बगालले भने पहिले उनीहरूको एउटा पाण्डेहरूको देउता पूजा जस्तो आफ्नो व्यक्तिगत जस्तो गराए तिनीहरूले।
ए।
अनि त्यस्तै गर्दा गर्दै एवं रीतिले अब यहाँ जसले जे माग्यो उही पुग्ने, फल्लो फाप्लो भयो, राम्रो भयो। अनि सबैले चाहिँ आएर देवी मन्दिर भनेर सबैले स्थापना गरे, आएर चाहिँ चढाउन लागे र बोका पाठा पनि चढाउन थाले। अब सुरुको इतिहास यही नै हो।
ए।
एवं रीतिले अझसम्म त्यही चलिरहेछ।
ए।
अनि यो अहिले हामीले चाहिँ पछि यो मन्दिर स्थापना भएको चाल्पा अनुसारको 1884मा हो, हाम्रा कागजपत्र छन्। त्योभन्दा अगाडिको अहिले चाहिँ 300 वर्ष पुग्यो मन्दिर स्थापना भएको।
यो मन्दिर स्थापना भएको।
जो चाहिँ हाम्रा बाबुबाजेले यहाँबाट सल्यान गएर प्युठान खलङ्गा गएर उहाँहरूसँग बिन्ती पत्र चढाएको। अनि यिनी चौतारे राजा का तापा बस्ने थिए, चौतारे राजा थिए। अनि तल चाहिँ अर्को के राजा भन्ने यहाँ तल बस्थे मुखचोर। तिनीसँग अनुरोध गरेपछि त्यो तिमीहरूलाई यहाँको जग्गा, तिमीहरूको जति जग्गा छ खेतमा काम गरेर धानको अक्षता चढाऊ, बारीमा चाहिँ तोरीको नित्य चाहिँ तेल साँझ बिहानको चाहिँ बत्ती बाल, तिमीहरूलाई पोत मिना पोत लाग्दैन भनेर त्यस बेला चाहिँ तिनै राजाले चाहिँ पोत मिना गरिदिए हुनाले पछि त्यही कागजपत्र लगेर सल्यान जाने बेला पनि उनीहरूले त्यही स्थापना गरे। त्यो पोत मिना छन् यहाँका जग्गाका, गुठी भनिन्छ, तर गुठी भने पूर्ण गुठी छैन यहाँ।
ए। हजुर।
पहिले पोत तिरेका, पहिले चाहिँ लाल पूजा पुरै छन् हाम्रो पास। त्यस्तो भएर चाहिँ भयो र चाहिँ 1884को कागजपत्र छन्।
त्यो अनुसारको पछि हामी ठुला भयौँ। यहाँको चाहिँ अलिअलि चाहिँ गाउँमा म चाहिँ यहाँ वार्ड सदस्य भइसकेपछि अलिकति चाहिँ ऊ हेरौँ भन्यौँ। अनि गएर चाहिँ बाटोघाटो यता त्यता चाहिँ गर्न थाल्यो। पछि गएर चाहिँ तपाईँको यो मन्दिरमा भैले घोराइ गएर भैले खेलेर घोराइ सुब्लजमा गएर पत्रकार सम्मेलन गराएँ मैले। अनि पत्रकार सम्मेलन गराइसकेपछि अलि प्रचार व्यापक भयो र यो गर्दा गर्दै पछि यो मन्दिर काठमाडौँ पुरातत्व विभागबाट आएर यो मन्दिर ठुलो चाहिँ स्थापना गरिदिए। अनि उतातिर शिवको मन्दिर तयार पारिदिए उनीहरूले। अनि यो भरि व्यक्तिगत घोराइ अहिले पुष्कर घरतीहरू छन् यहीँ उजाबाट गएका, तिनैले र एउटा यहीँ पुजारी गरिरहेको पाण्डे चाहिँ खिमानन्द पाण्डेका छोरा नातिले नवराज पाण्डेले बनाएको यो शिवको मन्दिर छ। यिनी
ए भनेपछि यो चाहिँ अहिले जस्तो पहिले हामी सानो सानोमा आउँदाखेरि पनि यो मन्दिरको जुन अहिले रूप छ नि, यो त यस्तो थिएन।
हजुर।
यो त यसलाई चाहिँ अहिले पुरानोलाई चाहिँ पुरै चाहिँ भत्काएर यो फेरि पुरातत्व विभागले
त्यस बेला त्यो मन्दिरलाई केही गरा होइन, त्यो मन्दिरलाई तोपेर बाहिरबाट यो गरेर तयार पारिसकेपछि अरू भित्रको बल्ल फाल्ने गरे हो।
ए ए
अनि त्यसैको स्थापना।
यो सबै खर्च पुरातत्व विभागबाट यो गरेको लगभग कति खर्च लाग्यो होला यसलाई चाहिँ?
हजुर हजुर। अब पर्या त यो 48 लाख रुपियाँ पर्या हो त्यस बेला।
हजुर।
अनि अहिले फेरि सर्वे आएछ, फेरि उहीँ पुरातत्व विभागबाट इन्जिनियर आउनुभएको थियो। अनि सर्वे गरेर अब यो नि यो घर पनि तपाईँहरूले बेकारमा बनाउनु भएछ, यो ऊ हो धर्मशाला, यो पनि बेकारमा यहाँदेखि बनाउनु भएछ दाइ।
ए
तर यो त हामीले सबै यिनी हटाएर तपाईँको यो दुइटै घर हटाइदिएर यो एरिया चाहिँ किनेर अनि यो चाहिँ अलि फिल्ड चाहिँ ठुलो गराउने र यो बाटो चाहिँ तपाईँको यो चाहिँ उ गरेर यहाँ चाहिँ सबै ढुङ्गाको चाहिँ उ गरेर जाने र माथिसम्म एउटा फिल्ड बनाउने, बस पार्क माथि गराउने, त्यहाँसम्म हामीले पिच गरेर लग्ने ढुङ्गाको सिँढी बनाएर त्यस्तो सोच बनाएर हामीले सर्वे गरेका छौँ।
हजुर। पार्किङ हजुर।
यो अबको चाहिँ भौतिक खर्च नगर्नु होला भनेर चाहिँ उहाँले भनेर हाम्रो यहाँका लालपूजा सालपूजा सबै लगेर जानुभएको छ।
ए
अहिले चाहिँ 2-3 महिना भयो उहाँ आएको।
यो खास गरी बुवा यो मन्दिरमा चाहिँ कुन कुन बारमा आउँदाखेरि चाहिँ राम्रो हुन्छ यहाँ?
यहाँ बाह्रै मास 24 घन्टा चल्छ।
हजुर।
बिहान चाहिँ 4 बजे नित्य पूजा हुन्छ। अनि चाहिँ भक्तजन नआएपछि 12 बजेसम्म भोको निराल भोको रहनुपर्छ पुजारी।
पुजारी। हजुर।
भक्तजन आएपछि, भक्तजन आइरहेपछि 4 बजेसम्म पनि भोकै मन्दिर चल्छ।
ए
नआउँदा दिन चाहिँ 12 बजेसम्म त अनि 12 हाम्रो चाहिँ उ गर्छ।
हजुर।
अहिले चाहिँ यही उहाँ गएर चाहिँ घोरे गएर बसहरूसँग उसको चाहिँ स्टाफहरूसँग कुरा गर्ने बेला एउटा बस हाल्दैछ। अब त्यो बस आएर 11, 11:30 बजे 12 बजे आइपुग्छ।
हजुर।
त्यसमा आएका भक्तजनहरूले रोड सोड चढाएर उनको बोका सोका ल्याएको काटेर ओरेर पूजा गरेर जाँदाखेरि यो 2 बजीसम्म खुल्ला हुन्छ। यो
ए भनेपछि अब यही बार नै आउँदा राम्रो हुन्छ भन्ने छैन, मान्छेहरू भक्तजन आएपछि अब।
परम्पराले चाहिँ गरे शनिबार चाहिँ मङ्गलबार अलि भिड हुन्छ, बढी चाहिँ शनिबार भिड हुन्छ, नत्र पनि बाह्रै मास हुन्छ।
ए हजुर हजुर। ए
कुनै बार रोकिन्न यहाँ, कुनै बार कुनै तिथि हाम्रो यो चढ्दैन भन्ने कुरो छैन। बोका पनि जुन बार ल्याए पनि हुन्छ, जुन तिथि ल्याए पनि हुन्छ।
यहाँ बलि चाहिँ के के चढ्छ?
यहाँ पञ्चबली चढ्छ।
हजुर
अब ब्राह्मण जातिले बोका, परेवा अनि भेडा चढाउँछ भने मगर जाति जनजातिहरूले बोका, परेवा, पाडो
हजुर। हजुर।
ल्याउँछन्। अनि रोट पञ्चबली चढ्ने बेला छुट्टो बल चाहिँ अब परेवा के अरे बोका चाहिँ हमेसा आइरहन्छन्।
ए हजुर।
बोका
ए भनेपछि त्यो बाहेक अरू के के यहाँ चाहिँ जस्तो रोड लिएर आउनेको चाहिँ?
रोड त नित्य चढिरहन्छ।
हजुर
रोड त यदि आउँदै आएन भने यहीँ पुजारीले पनि पकाएर चढाउनु पर्छ, नित्य हो त्यो त।
हजुर। ए ए
रोड त चाहिँ सधैँभरि आउने नै रोड ल्याएर यहाँको मेन चाहिँ प्रसाद भनेको रोड हो।
हजुर हजुर। ए अनि अहिले चाहिँ जस्तो यो पुजारीको व्यवस्थापन चाहिँ तपाईँहरूले कसरी गर्नुभएको छ? जस्तो नियमित चाहिँ सधैँभरि एउटै पुजारी हुनुहुन्छ कि तपाईँ पालो गरेर?
पहिले के थियो भने यिनै पाण्डेहरूले त्यही सिद्धिराम पाण्डेका छोरा नातिहरूले जति छुट्यो त्यति अंश बन्न लगाए जग्गाको। त्यही अनुसारको चाहिँ उहाँहरूले महिनो बाँड्नुहुन्थ्यो। बाँडेर यसरी पूजा चाहिँ त्यही पाँडेकै बगालमा घुमिरहन्थ्यो, चक्कर चाहिँ घुमिरहन्थ्यो।
हजुर। ए।
कसैको 15 दिन थियो त, कसैको महिना दिन, कसैको 1.5 महिना, जग्गा अनुसारको
ए। ए, त्यो दिन पर्थ्यो पुजारी बस्ने।
पुजारीको बस्ने दिन पर्थ्यो, त्यसरी चलाउनुहुन्थ्यो।
ए।